यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो। मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन, प्रमाण छ मसँग। केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधान अनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने, वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कति? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन।